सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले अविकारी पद अन्तर्गत पर्ने नामयोगीका बारेमा जानकारी दिँदैछु। नामयोगी नामिक पद नाम, सर्वनाम र विशेषणसँग जोडिएर नामिक पदको पछिल्तिर आउने र अन्य पदहरूसँग सम्बन्ध राख्ने पदलाई नामयोगी भनिन्छ। जस्तै तिर है, तर्फ, पट्टि, लागि, निम्ति, अनुसार, बमोजिम, झैँ, जस्तै, समान, खातिर, बिना, मार्फत, निमित्त, सँगै, सहित, सित, समेत, सम्म, मात्र, निम्ति, लागि, बाहेक आदि है त। यसरी एउटा उदाहरण दिन चाहन्छु म, जस्तो कि घर पछाडि रुख छ हैन। घर भनेको नाम, घरसँग एउटै डिका भएर आएको छ, घरको पछाडि आएको छ, यो पछाडि चाहिँ नामयोगी पद हो। त्यसै गरी तिमीसँग झोला छ, तिमी भनेको सर्वनाम हैन, तिमीसँग एउटै डिका भएर आएको छ, सँग चाहिँ नामयोगी पद हो। नामयोगी र क्रियायोगीमा केही फरक बुझौं। उही शब्दले कहिले नामयोगी र कहिले क्रियायोगीको काम गर्दछ हैन। जस्तै नामयोगी खोला पारी गाउँ छ, क्रियायोगीमा ऊ पारी गयो, यसमा पनि पारी, त्यसमा पनि पारी। खोलासँग एउटै डिकामा आएको हुनाले यो पारी चाहिँ खोला पारी गाउँ छ भनेपछि नामयोगी पद हो। यस वाक्यमा चाहिँ ऊ पारी गयो, गएको विशेषता बुझाएको हुनाले यो पारी चाहिँ क्रियायोगी पद हो। त्यसै गरी कोठाभित्र राम छ, कोठा भनेको नामसँग एउटै डिका भएर आएको छ यो भित्र, यस वाक्यमा आएको भित्र चाहिँ नामयोगी पद हो भने यस वाक्यमा चाहिँ तिमी भित्र जाऊ, जाऊको विशेषता बुझाएको हुनाले यो भित्र चाहिँ क्रियायोगी पद हो। यसरी हामीले उही पद भए पनि वाक्यमा कसरी प्रयोग भएको छ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही पद कहिले नामयोगी हुन्छ भने कहिले चाहिँ क्रियायोगी हुन्छ। हस्त, आजलाई यति नै।